फुटबलमा एउटा उखान छ, "Every game starts with 0-0 score, it's the performance that matters." अर्थात् जस्तोसुकै खेल पनि 0-0बाटै सुरु हुन्छ र तपाईँको पर्फर्मेन्सले नै खेलको नतिजा निर्धारण गर्छ। गएराति पोर्चुगल र कङ्गो विरुद्धको खेलमा पनि त्यस्तै अवस्था देखियो। खेल सुरु हुनुअघि विश्वभरिका फुटबल विश्लेषक र फ्यानहरूले पोर्चुगललाई नै फेभरेट्स भनेका थिए। ह्युस्टनको एनआरजी स्टेडियममा खेलको सुरुवातमा पनि त्यही देखियो। एकातिर Champions League, Saudi League, Ballon d'Or जितेका सुपरस्टार खेलाडीहरूले भरिएको पोर्चुगल, अर्कोतिर 52 वर्षपछि विश्वकपमा फर्किएको कङ्गो। तर 90 मिनटको खेल सकिँदा नतिजाले विश्व फुटबललाई नै आश्चर्यचकित बनाएको छ। खेलको छैठौँ मिनटमै जाओ नेभेसले हेडर मार्फत गोल गर्दा लाग्दै थियो पोर्चुगलले आज गोलको वर्षा गर्नेछ। 75देखि 80 प्रतिशतसम्म बल पोजेसन राखेको पोर्चुगलले कङ्गोलाई रक्षात्मक बन्न बाध्य बनाएको थियो। तर रोबर्टो मार्टिनेजको टोली कङ्गोले सेट गरेको डिफेन्सिभ ट्र्यापमा फस्यो। उनीहरूले पासका लागि मात्र पास खेले, गोलका लागि आक्रमण गरेको त देख्दै देखिएन। तर अर्कोतर्फ कङ्गोका लागि पहिलो हाफको अन्तिम क्षणमा इतिहास लेखियो। अर्थर मासुआकुको क्रसलाई योन बिसाले जाली चुमाउँदै कङ्गोका लागि विश्वकप इतिहासकै पहिलो गोल दर्ता गरे। सन् 2021मा एसिड आक्रमणमा परेर झन्डै आफ्नो दृष्टि गुमाएका बिसा आज विश्वकपको नायक बनेका छन्। दोस्रो हाफमा कङ्गोले 2016को युरो विजेता पोर्चुगल विरुद्ध डिफेन्सिभ मास्टर क्लास प्रस्तुत गर्यो। प्रशिक्षक सेबास्टियन देसाब्रेको 5-3-2को रणनीतिले पोर्चुगलका स्ट्राइकरलाई कतै चलमलाउन दिएनन्। चान्सल मेबेम्बा र एक्सेल तुआन्जेबेले पोर्चुगलका हरेक आक्रमण असफल पारे। अझ म्यान्चेस्टर युनाइटेडमा रोनाल्डोसँगै ड्रेसिङ रुम सेयर गरेका एरोन वान बिसाकाको डिफेन्सिभ पर्फर्मेन्स त झन लोभलाग्दो नै रह्यो। अब कुरा गरौँ रोनाल्डोको। गैराती भएको खेल क्रिस्टियानो रोनाल्डो समर्थकका लागि त हरर सो जस्तै भयो भन्दा फरक नपर्ला। खेल अगाडि र खेलमा पनि सबैको नजर 41 वर्षीय क्रिस्टियानो रोनाल्डोमा नै थियो, जो आफ्नो छैटौँ विश्वकप खेल्दै इतिहास बनाउँदै थिए। तर मैदानमा उनी एउटा बोझ जस्तै देखिए। पुरा खेलमा उनले मात्र 25 पटक बल छोए। फ्रान्सका लेजेन्ड थियोरी अनरीले रोनाल्डोको आलोचना गर्दै उनलाई स्वार्थीसम्मै भन्न भ्याएका छन्। अनरीका अनुसार दोस्रो हाफमा ब्रुनो फर्नान्डेसको स्पष्ट मौकामा रोनाल्डो बीचमा आउँदा पोर्चुगलले जित्ने मौका गुमाएको थियो। पोर्चुगल यो विश्वकप आफ्नो पूर्व टिममेट डिएगो जोटाको सम्झनामा खेलिरहेको छ, जसको गत वर्ष कार दुर्घटनामा मृत्यु भएको थियो। खेलाडीहरूले जोटाको नाम अङ्कित रिस्टब्यान्ड लगाए पनि मैदानमा उनलाई उचित सम्मान भने दिलाउन सकेनन्। बराबरीसँगै पोर्चुगलका लागि विश्वकपको अबको बाटो कठिन बनेको छ। प्रशिक्षक मार्टिनेजले अब टोलीमा स्थिर लाइनअप नहुने र ठूलो परिवर्तन आवश्यक रहेको बताएका छन्। यदि अर्को खेलमा उज्बेकिस्तान विरुद्ध पनि पोर्चुगलले यस्तै प्रदर्शन गर्यो भने उनीहरू समूह चरणबाटै सहजै बाहिरिने खतरा बढेको छ।